खरिदारको कम्प्युटर स्किल टेस्टको यो माइक्रोसफ्ट वर्डको क्वेसनहरूमा तपाईहरुलाई स्वागत छ। आज मैले माइक्रोसफ्ट वर्डको 8वटा क्वेसनहरू लिएर उपस्थित भएको छु। खरिदारको कम्प्युटर स्किल टेस्टमा सोध्न सकिने खालका महत्त्वपूर्ण प्रश्नहरू रहेका छन् साथीहरू, 8वटा। यिनको तपाईहरुलाई मैले आजको भिडियो मार्फत फिडब्याक दिनेछु। साथीहरू, तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ, ताकि तपाईले आगामी दिनमा पनि कम्प्युटर स्किल टेस्टसँग सम्बन्धित भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, यहाँनिर मैले सुरु गर्छु, माइक्रोसफ्ट वर्ड ओपन गर्छु। विन वर्ड भनेर मैले ओपन गरेँ। यहाँनिर माइक्रोसफ्ट ओपन भएको छ। एक नम्बर क्वेसनले भनेको छ इन्सर्ट अ डेमो टेक्स्ट भनेको छ। यहाँनिर डेमो टेक्स्ट लिन भनेको छ। त्यसको लागि इजिकल टु RAND गर्नुहोला। र्यान्डम गर्नुभयो भने डेमो टेक्स्ट आउँछ। यदि तपाईकोमा डेमो टेक्स्ट आउन समस्या देखिएको छ भने तपाई यहाँनिर अफिस बटनमा क्लिक गर्नुहोला। वर्ड अप्सन भनेर देख्नुहुन्छ, यसमा जानुहोला। यहाँनिर गएर प्रुफिङ भनेर देख्नुहुन्छ, प्रुफिङमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर अटो करेक्टमा जानुहोला। यदि तपाईको यहाँनिर यो टिक मार्क हटेको छ भने तपाईकोमा डेमो टेक्स्ट आउँदैन। यहाँनिर हेर्नुहोस्, जस्तै मैले टिक मार्क हटाएँ, यहाँनिर गरेँ भने डेमो टेक्स्ट आउँदैन। तपाईँले त्यो टिक मार्कलाई अन गरिदिनु होला। यहाँनिर गएर वर्ड अप्सनमा जानुहोला, प्रुफिङमा जानुहोला, अटो करेक्ट अप्सनमा जानुहोला। त्यसपछि यो रिप्लेस टेक्स्ट एज you टाइपमा टिक लगाइदिनु होला। त्यसपछि ओके गरिदिनु होला र ओके गरिदिनु होला। अब यहाँनिर RAND गर्नुभयो भने र्यान्डम टेक्स्ट आउनेछ। त्यसपछि यहाँनिर क्वेसनले भनेको छ make a bold text for last paragraph भनेको छ। लास्ट प्याराग्राफमा बोल्ड गर्न भनेको छ। लास्ट प्याराग्राफलाई सिलेक्ट गर्नुहोला। त्यसपछि किबोर्डबाट कन्ट्रोल बी प्रेस गर्न सक्नुहुन्छ अथवा यहाँनिर बोल्ड भनेर देख्नुभएको छ, यहाँबाट पनि बोल्ड गर्न सक्नुहुन्छ। अर्को क्वेसन छ make a italic for first paragraph भनेको छ। फर्स्ट प्याराग्राफलाई इटलिक गर्नुपर्नेछ। फर्स्ट प्याराग्राफमा तीनचोटि क्लिक गर्नुभयो भने प्याराग्राफ सिलेक्ट हुन्छ। किबोर्डबाट कन्ट्रोल I गर्न सक्नुहुन्छ अथवा यहाँनिर आई भन्ने बटन छ, यहाँबाट पनि इटलिक गर्न सक्नुहुन्छ। अर्को क्वेसन छ apply upper case for second paragraph भनेको छ। सेकेन्ड प्याराग्राफलाई अप्पर केस बनाउनु पर्नेछ। यो सेकेन्ड प्याराग्राफलाई सिलेक्ट गर्नुहोला। त्यसपछि यहाँनिर दुईवटा ए छ, एउटा ठुलो ए छ, एउटा सानो ए छ, यहाँनिर क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर अप्पर केस भनेर देख्न सक्नुहुन्छ, यो अप्पर केसमा क्लिक गर्नुहोला। यति गरिसकेपछि यहाँनिर अप्पर केस हुन्छ सेकेन्ड प्याराग्राफ। त्यसपछि साथीहरू make 1.15 line spacing for third paragraph भनेको छ। थर्ड प्याराग्राफलाई सिलेक्ट गर्नुहोला। त्यसपछि लाइन स्पेसिङको लागि यहाँ प्याराग्राफभित्र लाइन स्पेसिङ देख्न सक्नुहुन्छ। यहाँनिर गएर 1.15 लाइन स्पेसिङ सेट गरिदिनु होला है। लाइन स्पेसिङको लागि यहाँनिर गएर लाइन स्पेसिङ राख्न सक्नुहुन्छ। अर्को क्वेसन रहेको छ apply all border for first paragraph भनेको छ। फर्स्ट प्याराग्राफमा अल बोर्डर राख्न भनेको छ। फर्स्ट प्याराग्राफलाई सिलेक्ट गर्नुहोला। त्यसपछि यहाँनिर बोर्डर एन्ड स्याडिङ छ, यहाँनिर बोर्डर देख्न सक्नुहुन्छ। यो बोर्डरमा जानुहोला, यो ड्रप एरोमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर अल बोर्डर भनेको छ, यसमा क्लिक गरिदिनु होला। हेर्नुहोस् है, यहाँनिर गएर अल बोर्डरमा क्लिक गरिदिनु होला। अर्को क्वेसन छ apply shading for second paragraph भनेको छ। सेकेन्ड प्याराग्राफमा स्याडिङ राख्न भनेको छ। सेकेन्ड प्याराग्राफलाई सिलेक्ट गर्नुहोला। यहाँनिर स्याडिङ कलर छ, यहाँनिर स्याडिङ लेखेको छ, यसमा क्लिक गर्नुहोला। तपाईँले कुनै पनि कलर तोकेको छैन भने जुन कलर राख्दा पनि हुन्छ, तर तपाईँको टेक्स्ट चाहिँ नपुरियोस् है, टेक्स्ट चाहिँ छक्क देखियोस्, जुन कलर राख्दा पनि हुन्छ। मैले यहाँनिर येल्लो फिल गरिदिएँ, सेकेन्ड प्याराग्राफमा येल्लो स्याडिङ कलर लगाएको छु। त्यसपछि अर्को क्वेसन छ apply character spacing expanded by 2 pt for first paragraph भनेको छ। फर्स्ट प्याराग्राफको क्यारेक्टर स्पेसिङ चाहिँ एक्सपान्डेड बनाउनु पर्यो, 2 pt set गर्न भनेको छ क्वेसनले। त्यसको लागि चाहिँ यो फन्टभित्र जानुहोला। फन्टभित्र गइसकेपछि क्यारेक्टर स्पेसिङमा जानुहोला। यहाँनिर गएर तपाईँले स्पेसिङ भनेर देख्न सक्नुहुन्छ। यहाँनिर स्पेसिङमा तपाईँले नर्मल लेखेको ठाउँमा एक्सपान्डेड गर्न सक्नुभयो। त्यसपछि यता बाई 1 pt भनेको छ, तपाईँले 2 pt गर्न सक्नुहुन्छ। ओके गरिदिनु होला। तपाईँको फर्स्ट प्याराग्राफमा एक्सपान्डेड क्यारेक्टर स्पेसिङ सेट भएको छ। साथीहरू, आजको लागि तयार पारिएको 8वटा क्वेसनहरू यति नै। साथीहरू, तपाईहरुले यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथीहरू, हामी अर्को सेटमा फेरि भेट्नेछौँ। हस्त, धन्यवाद।